यहाँ एउटा यस्तो बिरामी हुनुहुन्छ, अघि भर्खर मैले 20,000 सहयोग गरेर आएँ किर्तिपुरको बर्न हस्पिटलमा। त्यहाँ बिरामीलाई बचाउन एक्सिडेन्टमा परेको र यहाँ 10,000 सहयोग गर्नको निम्ति म जाँदैछु र यहाँ आदरणीय डिएसपी साहब पनि हुनुहुन्छ। हामी अब जान्छौँ होइन?
दर्शकवृन्द, हामी सीतापाइलामा छौँ। केही दिन अगाडिदेखि हामीले उठाइराखेको केस र धेरैजना साथीहरू नयाँ पनि हुनुहुन्छ। हामी एकजना बिरामी बुवाको उपचारको निम्ति सहयोगार्थ भिडियो सामग्री निर्माणको लागि र सहयोग लिएर पुण्य गौतमजी र डिएसपी साहब यहाँ आउनु भएको छ। हामी फलोअप कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला यहाँ तिनैजनालाई नमस्कार।
धन्यवाद। Thank you so much, धन्यवाद।
मैले पुण्यजीबाट गरेँ। पुण्यजी, अब जस्तै उहाँको बारेमा हामीले भिडियो हाल्न बित्तिकै हजुरले सम्पर्क गर्नुभयो, बडो दुःखको कुरा रहेछ, सहयोग गर्छु भन्नुभयो। कस्तो लाग्यो उहाँलाई? उहाँको अहिलेको अवस्था देख्दै गर्दा हजुरलाई के लाग्यो?
मैले मन थाम्नै सकिनँ, मेरो आँखाबाट साउनको भेल जस्तै आँसु बग्यो र मैले तपाईँलाई तत्काल 1 मिनटभित्र फोन गरेर भनेको थिएँ, सुमन श्रेष्ठजी कहाँ हुनुहुन्छ? मैले खबर बुलेटिनको भाइ, रेडियो टिभीको भाइ विश्वासजी अनि हाम्रो सबै साथीहरूलाई फोन गरेर के भनेको थिएँ भने आदरणीय डिएसपी साहबलाई पनि जाउँ, त्यहाँ जाउँ, म जति छ घाँस काटेर सहयोग गर्छु। किनभने आज हाम्रो योजना चाहिँ त्यहाँ किर्तिपुरमा एउटा बर्न हस्पिटलको बिरामीलाई 20,000 सहयोग गरौँ भन्ने थियो, तर मेरो मन थामिएन। मैले भनेको थिएँ, म फेरि पनि भन्छु कि Political Order in Changing Society भन्ने स्यामुअल पी हन्टिङटनको पुस्तक खरिद गर्न हिँडेको पुण्य गौतम घाँस काटेर त्यो लगायतको किताब मण्डला बुक पोइन्टमा खरिद गर्न हिँडेको, तर मेरो मनले मानेन, किताब पछि पढ्छु तर उहाँहरू जस्तो मान्छेको उपचारको लागि सहयोग गर्छु भनेर मैले आफ्नो घाँस कटाएर यो सहयोग ल्याउँदा आदरणीय डिएसपी साहबको पनि सद्भाव रहेको छ र म रत्तिभर विलम्ब नगरिकन सहयोग गर्नु अगाडि तपाईँका केही कुराहरू सुनौँ र मेरो परम पूज्य माताजी, पिताजी र दाजुको पनि तपाईँहरू आशीर्वाद लाग्नेछ।
हजुर, मैले यसमा अलमल नगरौँ। हजुर, तपाईँले पनि भन्नुभयो भर्खरै तपाईँ किर्तिपुर, होइन एकछिन यतिकै छोडिदिनुहोस्, तपाईँ भर्खरै किर्तिपुर बर्न हस्पिटलमा पनि 20,000 रुपियाँ सहयोग गरेर आउनु भएको छ, अहिले केही सहयोग गर्दै हुनुहुन्छ। मैले भन्नुपर्ने कुरा त तपाईँलाई धन्यवाद नै हो। त्यसै गरी हाम्रो भिडियो हेरिसके पश्चात धादिङ जिल्ला निवासी नै ज्वालामुखी गाउँपालिकाका एकजना दाजुले उहाँको उपचारको निम्ति भन्दै केही रकम यहाँ मलाई पठाउनु भएको छ, 2500 रुपियाँ। मैले यो तपाईँकै हातबाट संयुक्त रूपमा उहाँलाई गर्न चाहेँ। राम तामाङजीले मलाई यो पठाउनु भएको थियो। यो रकमलाई मैले बिरामीको हातमा तपाईँकै हातबाट
र उहाँलाई पनि धेरै धेरै धन्यवाद है, उहाँ पनि एकदम एकदम धन्यवाद।
यसमा 2500 छ दर्शक, संयुक्त रूपमा।
र अब हामी म पुण्य गौतमको तर्फबाट 10,000 प्लस 2500 हाम्रो एकजना महानुभाव तामाङजी, रामन तामाङजीको गरेर म पुण्य गौतमले अब उहाँ हेर्नुहोस् त यस्तो अवस्था चाहिँ बिचरा, उहाँलाई बचाउनको निम्ति घाँस कटाएर 12,500 अहिले हस्तान्तरण गर्दैछु म पुण्य गौतमको तर्फबाट र उहाँ डिएसपी साहबलाई साक्षी राखेर म पुण्य गौतमले तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै 12,000 दिन चाहन्छु।
हजुर, राम तामाङ।
तपाईँको शुभ नाम?
रामबहादुर बैकुमा।
र रामबहादुरजीलाई म यो रकम दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 5 भनेपछि 12,500 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्दैछु उहाँको उपचारको लागि।
जस्तो कि तपाईँले हिजोसम्म दुखेको कम गर्ने औषधि पनि खान नपाएर छटपटाइराख्नु भएको थियो, अहिले पुण्यजी जस्ता सहयोगीहरूको हातहरू जुट्दैछ, उहाँ लगायत डिएसपी साहब आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूको बारेमा तपाईँ? आज उहाँले जसरी सहयोग गर्नुभयो नि।
उहाँहरूलाई म के भन्ने धन्यवाद दिन्छु। म भगवान् सरी भगवान् स्वरूप भगवान् बनेर आउनु भएको छ मेरो जिउ बचाउनको लागि। म उहाँहरूलाई धन्यवाद दिन्छु। मैले गर्न सक्ने त भन्न सक्ने के छ र, उहाँहरूले मेरो जिउ बचाउनको लागि उहाँहरूलाई दुःख पाउनुभयो। उहाँहरूले दिनुभएको सहयोगले मेरो जिउ बच्छ भने मेरो त छोरा पनि अपाङ्ग त छ। म कमाउने भन्ने मान्छे यस्तो छु, मैले कमाएर खुवाउनु पर्ने मान्छे। अहिले मेरो बुढीले मात्रै अर्काको भाँडा माझेर ल्याएको कर्जाले म दबाई पो खानु कि मैले दबाई पो खानु कि खर्च पो गर्नु, केही गर्नु नसक्ने भएर म साह्रै उ भइसक्यो। मेरो दबाई छुटिरहेको छ, दबाई छुट्यो नि एक हप्ता हुन लाग्यो। दबाई खान नपाएर, यो दबाई खान नपाएर पाकिरहेको हो कि केले झन् चापे हो कि भएर म आत्तिएर बसिरहेको छु। हजुरहरूलाई धन्यवाद। त मैले के भन्न सक्छु, के बोल्ने हो र? म बोल्नु त यो चर्केर बोल्नु त भएको होइन।
हे भगवान, म परम पूज्य मेरो स्वर्गीय पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो परम पूज्य प्रातःस्मरणीय दाजु स्वर्गवासी प्रेमनाथ गौतमको तर्फबाट उहाँको श्रद्धास्वरूप मैले यहाँ भर्खरै 12,500 रुपियाँ हस्तान्तरण गरेको छु। र त्यसमा रामबहादुर तामाङजीलाई पनि धेरै धेरै धन्यवाद। रामबहादुर तामाङजी होइन, उहाँ राम तामाङजी जो ज्वालामुखी गाविसको हुनुहुन्छ र भगवानको कृपाले उहाँलाई छिटोभन्दा छिटो निको होस् र तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ।
राम
र विश्वभरि रहेका सबै मनकारी नेपाली दाजुभाइ दिदीबहिनी सबै भाषा भाषीकाले यो भिडियो हेरेर सहयोग गरिदिनु होला। कठैबाट हाम्रो राम के भन्नुभयो हजुरको नाम? हो, राम भैकुमार। हेर्नुहोस् त, बरु चारधाम तीर्थ पछि जानुहोस्, कृपया सहयोग गरिदिनुहोस्, सहयोग गर्नुहोस्, उहाँलाई बचाइदिनुहोस्,
डिएसपी साहब के भन्नुहुन्छ उहाँको यो अवस्था जुन देख्नुभयो आज मनकारी पुण्य गौतमले उहाँलाई आफ्नो गति अनुसार जति सक्नुभयो सहयोग गर्नुभयो, के भन्नुहुन्छ?
मूलत सर्वप्रथम त म सुमन ज्यू हजुरलाई धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो दुःखद पीडा सुन्दा करुणादायी परिस्थिति देखियो। उहाँको चाहिँ यो घुँडो चाहिँ बाट तलको अङ्गै छैन, यहाँ चाहिँ पिप जमेको अवस्था प्रष्ट देखिएको छ, आँखाबाट आँसु गएका छन्। उहाँको एउटा छोरा पनि चाहिँ अपाङ्ग अवस्था छ। उहाँको श्रीमतीले चाहिँ एउटा भनौँ भाँडा माझेर चाहिँ घाँसपात जोडेको अवस्था छ। यो करुणादायी अवस्थालाई मैले पनि थाम्न सकिनँ। आज चाहिँ के भन्दा देशको एउटा नेतृत्व, एउटा असल व्यक्तित्व र चाहिँ भावीको चाहिँ भावी नेतृत्वको रूपमा रहनुभएका हाम्रा श्रद्धेय चाहिँ युवा नेतृत्व चाहिँ पुण्य गौतमजीले जुन एउटा चाहिँ घर घरमा, होस्टेल होस्टेलमा, गल्ली गल्लीमा, गल्छेडामा जहाँ जहाँ हुन्छ त्यो ठाउँमा चाहिँ आफूले यथाशक्य सहयोग गरेर जुन पुण्य कमाउनु भएको छ, परोपकार इदम शरीरम भन्छ हेर्नु, यो शरीर नै हो परोपकारको लागि। त्यसैले विश्वमा रहेका मनका धनी व्यक्तित्व र नेतृत्वहरूले यस्तो हाम्रो उहाँले भनिसक्नु चार धाम जानु पर्दैन। हेर्नुहोस्, किन भन्दा यही नै धर्म हो, मानव सेवा नै धर्म हो। यो सेवालाई चाहिँ सबैले आत्मसात गरेर मरेर केही पनि जन्म र मृत्यु के छ शाश्वत छ। यहाँ चाहिँ जति चाहिँ कमाए पनि, सुनकै थालमा खाए पनि, सुनकै हेलिकप्टर चढे पनि अन्ततगत्वा यो मृत्यु स्वीकार गर्नु नै पर्छ। त्यसैले सबभन्दा ठुलो के भन्दा धर्म, तीर्थ, व्रत, भनौँ यावत कुराहरू गर्नुभन्दा यस्ता चाहिँ के भन्दाखेरि भनौँ जुन पीडामा छटपटी रहनुभएका, आज उपचार नभएर दबाई खान एक हप्तासम्म चाहिँ नपाएको अवस्थामा जुन एउटा के भन्दाखेरि पुण्य गौतमजीले चाहिँ जुन एउटा सहयोग गर्नुभयो र चाहिँ राम तामाङ जुन भनौँ धादिङका चाहिँ नेतृत्व उहाँले सहयोग गर्नुभयो, उहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै यस्ता चाहिँ व्यक्तित्वको सेवा नै हामीले गऱ्यौँ भने हामी नै धन्य हुन्छौँ। हामी नै के भन्दाखेरि यो भनौँ यस्ता सेवामा अगाडि बढ्यौँ भने योभन्दा ठुलो मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन। त्यसैले यहाँकै मिडियाद्वारा म के गर्न चाहन्छु भन्दाखेरि देश तथा विदेशमा रहेका मनका भनौँ मनकारी व्यक्तित्व र नेतृत्वहरूमा यो चाहिँ यस्ता चाहिँ दुखीहरूको सेवा गरेर पुण्य कमाएर चाहिँ आफ्नो चाहिँ भविष्य इहलोक र परलोक सुधार्ने काममा सबै हामी लागौँ, एकबद्ध भयौँ हौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना टक्राउँदै यहाँसम्म ल्याउनुभएका सुमन श्रेष्ठज्यू यहाँलाई पनि म यहाँप्रति पनि कृतज्ञता जाहेर गर्दै भावी नेतृत्वको रहनुभएका पुण्य गौतमजीको हात सहयोग साथ सदैव अगाडि रहोस्, यी दानवीर हात चाहिँ कहिले पनि के भन्दाखेरि खाली नहुन् भन्ने शुभकामना र पितृ राष्ट्रदेव आशीर्वाद र मेरा पितृ पुर्खाहरू सबैले चाहिँ उहाँलाई भनौँ आशीर्वाद देऊन् र उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
उहाँलाई चाँडो निको होस्। र अर्को कुरो म के भन्छु भने यहाँ अनुपस्थित हुनुभएका असाध्यै मनकारी साथी रेड अनलाइन टिभीको सुरज पराजुलीजीको पनि ठुलो सदा सहायता रहेको छ र उहाँलाई म भिडियो पठाइदिनेछु।
अन्त हजुर,
र आदरणीय दाजु हेम थापाज्यू, तपाईँले यो पीडा सायद देख्न सक्नुहुन्न, तपाईँले पनि सहयोग गर्नुहुनेछ। र पवित्रा गौतमज्यू, उहाँले बारम्बार सहयोग गरिरहनु भएको छ र यहाँ पनि उहाँले मलाई लाग्छ यो भिडियो हेरेपछि उहाँको आँखाबाट आँसु आउनेछ र सहयोग गर्नुहुनेछ। र विश्वभरि छरिएर रहनुभएका समस्त साथीहरूले यहाँ क्युआर कोड हुनसक्छ, खाता हुनसक्छ, फोन नम्बर हुनसक्छ, अथवा स्वयं सुमनजी, हाम्रो देवराज भाइ, तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूको माध्यमद्वारा यहाँ सहयोग पुऱ्याइदिनु होला। सुमनजी बाँकी कुरा गर्नुहोला।
ओके, अब मैले लामो कुराकानी गरिनँ। दर्शकवृन्द, मैले तपाईँलाई जानकारी गराएँ।
यो भिडियोको स्क्रिनमा हामीले खाता नम्बर र फोन नम्बर राखिदिएका छौँ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुभयो भने बुवाको लागि अझै पनि तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अन्तमा पानी परिरहेको छ दर्शकवृन्द, लामो कुराकानी गर्न चाहिनँ। यो अवस्थामा पनि पुण्य गौतमजी त्यसै गरी डिएसपी साहब यहाँ सहयोग गर्न आउनु भएको छ। अब उहाँको उपचारको निम्ति अझ धेरै लाग्न सक्छ होइन, एउटा इँटा थप्ने काम यति बेला इँटा मात्र नभनौँ, यसले धेरै ठुलो सेवा पक्कै भएको छ, सहयोग भएको छ।
सुमनजी, अब उहाँको लागि फोन नम्बर अथवा खाता नम्बर कसरी हामीले क्युआर के गर्न सक्छौँ?
हजुर, हामीले स्क्रिनमा राखिदिएका छौँ। अहिले खाता नम्बर भन्नलाई यहाँ समस्या हुनसक्छ, त्यो हुनाले हामीले सबै साथीहरूलाई खाता नम्बर र फोन नम्बर उपलब्ध भएको छ, यो हामीले राखिदिन्छौँ।
अनि अन्तिममा उहाँले के भन्नुहुन्छ हात जोडेर
हजुर, के भन्नुहुन्छ पुण्य गौतमजीको बारेमा, के भन्नुहुन्छ? हेर्दै गर्नुभएको आम दर्शकलाई के भन्नुहुन्छ? अब यतिले उपचारको निम्ति त पुग्ने अवस्था छैन, के भन्नुहुन्छ
सबैलाई सहयोगको लागि अपिल गर्नु।
मेरो सबै दर्शक भगवान् स्वरूप दासीहरूलाई सबैलाई नमस्कार।
कठै
मेरो यो हालत देखेर हजुरहरूले भगवान् बनेर आउनुभएको छ। मेरो ज्यान बचाइदिनुहोस्। म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूलाई नमस्कार गर्छु। मेरो हालत यस्तो छ, म कमाउनु जान सकिनँ। मेरो छोरो 33 वर्ष भइसक्यो, बिमार अपाङ्ग, खाना खानु पर्छ, लाउन लगाइदिनुपर्छ, दिसा पिसाब उसको पनि धोइदिनुपर्छ। झन् मेरो यस्तो भयो, मेरो सुद्धा स्याहार्नु पर्दा उसको आमालाई, मेरो बुढीलाई साह्रै गाह्रो छ। हजुरहरूले देखेर हजुरहरूको आशा, हजुरहरूको भरोसा, हजुरहरूले भगवान् स्वरूप मलाई साथ दिनुहोस्, मलाई सहयोग गर्नुभएको छ। हजुरहरूलाई म भगवान् मान्छु। धन्यवाद सबै।
र मैले वास्तवमा गरिब दुखी रोगी असहायको लागि अहिलेसम्म लाखौँ लाख तिसौँ लाख सहयोग गरेको छु र मलाई यो दर्दनाक अवस्था देखेर बडो मलाई एकदम पीडा भयो।
पुण्यजी, के भन्नुहुन्छ उहाँको निम्ति अन्तमा?
उहाँलाई हस्पिटल लगेर उपचार थप गराउनको लागि यो त क्यामेरामा एक हातले दिएको अर्को हातले नदेखियोस् भने पनि यो क्यामेरामा देखेपछि विश्वभरिका मनकारी साथीहरूले सहयोग गर्नुहुनेछ, त्यही भएर यो खिचेको। सम्भवतः उहाँलाई म गुप्त तरिकाले पनि सहयोग गर्छु, हस्पिटलमा पनि सहयोग गर्छु। र यो हप्ता मात्रै मैले 70,000 भन्दा बढी आफ्नो घाँस काटेर मेरो खेतीपातीको सम्पूर्ण रकम एक रुपियाँ गोजीमा नराखिकन गोजी रित्याएर सहयोग गरेको छु। मलाई केही जस चाहिँदैन, मलाई ताली गालीको पर्वाह छैन। हे भगवान्, मलाई गरिब दुखी रोगी असहायको सहायता गर्ने शक्ति हजुरले प्रदान गरिराख्नुहोस्। आदरणीय डिएसपी साहबहरूको शुभेच्छा छ। अब धेरै भाषण भूषण नगरौँ, उहाँको सुस्वास्थ्यको कामना गर्दै बिदा हौँ।
हस्, धन्यवाद तिनैजनालाई यहाँलाई।
हस्, thank you.